साथीहरू, यदि तपाईहरू पनि युट्युब च्यानल खोल्नु भएको छ र युट्युबको केही महत्त्वपूर्ण सेटिङहरू गर्नुभएको छैन भने तपाईहरूले क्राइटेरिया पुरा गरे पनि तपाई मोनिटाइज नहुन सक्छ। यो साधारण सेटिङ छ तर धेरै महत्त्वपूर्ण सेटिङहरू छन्। तपाईहरूले वाइटी स्टुडियोबाट जुन सेटिङहरू गर्न सक्नुहुन्न त्यसको लागि यदि तपाईहरूसँग ल्यापटप छ भने ठिकै छ, ल्यापटप छैन भने तपाईहरूले क्रोमलाई डेस्कटप मोडमा लगेर केही महत्त्वपूर्ण सेटिङहरू गर्नुपर्ने हुन्छ। त्यहाँ गएर सेटिङमा गएर च्यानल कस्टमाइजेसन गर्नुपर्छ र मुख्यतया त्यहाँ गएर एडभान्स सेटिङमा चाहिँ तपाईहरूले आफ्नो नम्बर भेरिफाई गर्नुपर्छ र तपाईले आफ्नो आइडेन्टिटी, तपाईको चाहिँ नि आइडेन्टिटी खोल्ने नागरिकता, पासपोर्ट या चाहिँ ड्राइभिङ लाइसेन्सबाट भेरिफाई गर्नुपर्छ या तपाईको फेसबाट पनि तपाईले आफ्नो भेरिफाई गर्न सक्नुहुन्छ। ती प्रक्रियाहरू नपुर्याइकन तपाईको लाइभमा पनि लिमिटेसन लाग्छ र तपाईहरूका भिडियोहरू पनि त्यति भ्युज आउँदैन। यी विभिन्न यावत कुराहरूलाई चाहिँ नि देखाउनको लागि मैले तपाईहरूलाई स्क्रिनसट मार्फत नै देखाउनु पर्ने हुन्छ। लागौँ साथीहरू।
साथीहरू, म स्क्रिनमा आइसकेको छु। अब गुगल क्रोम खोल्छु मैले। यहाँ गुगल क्रोम खोलिसकेपछि यहाँ हामीले टाइप गर्न पर्ने हुन्छ स्टुडियो। यहाँ आइसक्यो माथि हैन, मैले क्लिक गरेँ। अनि यहाँ चाहिँ यो गेट the app भनेको छ, यहाँ क्लिक नगर्नु होला, यहाँ तल गएर, किनभने मेरोमा वाइटी स्टुडियो भएको हुनाले यो अप्सन देखाएछ। यहाँ क्लिक गरियो भने वाइटी स्टुडियोमा प्रवेश गरिन्छ। तल कन्टिन्यू टु स्टुडियो भनेर यहाँ क्लिक गरेँ मैले हैन। यहाँ क्लिक गरिसकेपछि अब खुल्छ बिस्तारै। अब यो खुलिसकेपछि अलिकता यो डेस्कटपमा हुँदाखेरि अलिकता सानोमा हुन्छ हैन, यो कम्प्युटर मोडमा खोल्नु नि त, यसलाई यस्तो गर्ने। अनि यता ल्याएर साथीहरू यो तल जाने, तल गएर यो स्क्रोल गर्दै गएपछि यहाँ सेटिङ, यो सेटिङको चिन्ह दियो, यहाँ क्लिक गरियो। अब यहाँ क्लिक गरिसकिएपछि यहाँ आयो हामी, यो च्यानल छ, जेनरल छ, अपलोड डिफल्ट छ, पर्मिसन, कम्युनिटी मोडरेसन, विभिन्न कुराहरू छन्। अब यो जेनरलमा जाउँ हामी। जेनरलमा जाँदाखेरि हामीहरूले अब युट्युब मोनिटाइज भइसकेपछि हामीहरूको पैसा चाहिँ नि केमा देखाओस् भन्ने त प्रायः जसो यो युएस डलरमै राख्नुपर्छ। यो युएस डलरमा छ, अरू पनि धेरै देशहरूको उसमा राख्न सकिन्छ, तर चाहिँ अहिले हामीले युएस डलरमै राखियो साथी। च्यानल यो महत्त्वपूर्ण सेटिङ छ। यो च्यानलमा गइसकेपछि बेसिक इन्फो, बेसिक इन्फोमा तपाईँहरूले देख्नुभयो यहाँ, यो बेसिक इन्फो भनेर दियो। यहाँ चाहिँ तल किवर्ड्स भनेर दिएको छ। किवर्ड्स, यहाँ किवर्ड भनेको तपाईँको च्यानल सर्चमा ल्याउनु हो। कसैले सर्च गर्दाखेरि च्यानल सर्चमा आउनको लागि यी किवर्डहरू हालिन्छ हैन। जस्तै मैले एनके अर्याल, एनके अर्याल नेपाल, अनि गएर नेपाल हैन, Nepali blogger, people and blog, Nepali YouTuber हैन, यस्तै यस्तै चाहिँ किवर्डहरू तपाईँहरूले यहाँ सेट गर्न पर्ने हुन्छ। अनि गएर कन्ट्री चाहिँ नेपाल आफ्नो चुज गर्नु पर्यो। त्यसपछि यही अप्सनमा गएर तपाईँहरूको अर्को के छ, एडभान्स। एडभान्स सेटिङमा तपाईँहरूको यहाँ चाहिँ के दिएको छ भने यहाँ चाहिँ यो माथिल्लोमा टिक गर्नुभयो भने "Yes, this set channel is made for kid" भनेको हाम्रो बच्चाहरूको लागि चाहिँ नि यो होइन। अनि यो तल "No, this is not kids" भनेको छ, यो तल्लोमा क्लिक गर्नु होला हैन। यो यति सेटिङ यहाँ भयो। त्यसपछि यसलाई मैले थोरै चाहिँ नि उ गरेँ। यो यसमा यति सेटिङ हो साथीहरू, यसमा धेरै छैन। यो तपाईँहरूको माथिल्लोमै गर्नुहोस् हैन, बच्चाहरूको लागि होइन नि हाम्रो। त्यसपछि गएर अर्को सेटिङ छ, फिचर एलिजिबिलिटीमा गएर यहाँ क्लिक गर्नुहोस्। यो महत्त्वपूर्ण सेटिङ छ हो। यसमा चाहिँ नि तपाईँहरूको देख्नुभयो तिनटै सेटिङहरूमा चाहिँ नि ग्रिन लगाएको छ, देख्नुभयो नि। यो तिनटै सेटिङहरू एनेबल हुनुपर्छ। एनेबल भएन भने यो दुईटा अटोमेटिक हुन्छ। अनि गएर यो तल्लो थर्डको चाहिँ निमा मैले थर्डमा देखियो नि एडभान्स फिचर भनेर, यसमा चाहिँ नि "Increase daily video uploads and live stream and eligibility to apply for monetization" भनेर यहाँ दिएको छ। हो, यो तल्लोमा चाहिँ नि तपाईँहरूले पुरै गर्नुपर्छ साथीहरू। यसमा चाहिँ नि नम्बरबाट भेरिफाई गर्नुपर्छ। यसमा चाहिँ नि मेरो भेरिफाई छ हैन, भिडियो भेरिफिकेसन गरेको छु मैले, आफ्नो फेसबाट पनि गर्न सक्नुभयो, भ्यालिड आइडीबाट पनि गर्नुभयो। अनि यो च्यानल हिस्ट्री भनेपछि तपाईँहरूको यो भिडियो भेरिफिकेसन तपाईँहरूले गर्नुभयो भने सजिलो हुन्छ साथीहरू है। यो बताएँ मैले। त्यसपछि तपाईँहरूको युज डिफल्ट, युज डिफल्टमा गएर तपाईँहरूको डिस्क्रिप्सनमा के गर्ने हैन, अनि भिडियो अपलोड गर्दाखेरि चाहिँ केमा गर्ने, पब्लिकमा गर्ने कि प्राइभेटमा गर्ने कि अनलिस्टेडमा गर्ने कि भन्दा यो प्रायः जसो अनलिस्टेडमा राख्न सकिन्छ साथीहरू है। अनि यो सेटिङ भयो। त्यसपछि पर्मिसन, अब यहाँ के पर्मिसन दिने हो हैन, पर्मिसनमा चाहिँ नि खासै केही पनि छैन यसमा हैन। त्यसपछि गएर यो तल्लो कम्युनिटीमा जाऊँ हैन। यो कम्युनिटीमा गएपछि यहाँ चाहिँ तपाईहरुको यदि च्यानल गाइडलाइन अनि गएर यो युजर नेम अनि यता गएर चाहिँ कन्टेन्ट कन्ट्रोल्स, यसमा चाहिँ के हुन्छ भने साथीहरु, यदि तपाईहरुले लाइभ स्ट्रिममा बस्दाखेरि तपाईहरुले कसैलाई ब्लू दिनुभएको छ भने त्यो ब्लू चाहिँ नि यहाँबाट रिमुभ गर्न सकिन्छ। किन मैले रिमुभ अलरेडी गरिसकेको थिएँ र यहाँ कसैको ब्लूको केही चिन्ह देखाएको छैन। यदि तपाईहरुले कसैलाई च्यानलमा लाइभ स्ट्रिममा ब्लू दिनुभएको छ भने त्यो चाहिँ तपाईको क्राइटेरिया भएर तपाईले मोनेटाइजेसनको लागि अप्लाई गर्दाखेरि यहाँबाट त्यो सबै ब्लूहरू हटाउनु पर्छ साथीहरू है। त्यो हटाउनु भएन भने तपाईलाई अप्ठ्यारो पर्न सक्छ। मेन कुरा त तपाईहरुले बुझिहाल्नुभयो हैन। यो भयो। त्यसपछि गएर यसलाई मैले यहाँ ब्याक गरेँ। ब्याक गरिसके तपाईहरुको यहाँ च्यानल ड्यासबोर्ड भनेर यहाँ दिन्छ। यो हो। यहाँबाट अनि अर्को कुरा के छ भने महत्त्वपूर्ण कुरा, तपाईहरुलाई म्युजिक चाहिएको छ भने यहाँ यो तल यही लाइनमा तल यहाँ म्युजिकको चिन्ह दियो नि, यहाँ क्लिक गरिसकेपछि तपाईहरुलाई यहाँ तपाईहरुले चाहे अनुसारका म्युजिकहरू दिन सक्छ साथीहरू। यहाँका म्युजिकहरू युट्युबको लागि कपिराइट फ्री हुन्छ साथीहरू। एउटा मैले बजाएर पनि देखाइदिन्छु मैले। देख्नुभयो नि, यहाँ बजाउने हैन, त्यसपछि गएर यहाँबाट डाउनलोड गर्ने साथीहरू। यो 3 मिनट देख्नुभयो, डाङ्की डाङ बज्छ। अर्को पनि बजाएर देखाइदिन्छु। यसमा कुनै कपिराइट लाग्दैन। युट्युबमा हजारचोटि युज गर्नुहोस्, कपिराइट लाग्दैन साथीहरू। देख्नुभयो नि, सुन्नुभयो। ल यो अर्को पनि सुन्नुहोस्। ल यो अर्को पनि सुन्नुहोस्। हो, यसरी चाहिँ काम गर्न सकिन्छ। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने सब्सक्राइब गर्नुहोला। हस्त साथीहरू, नमस्कार।